मोटरसाइकलमा घुम्नलाई जाऊ कान्छा, पछाडि बसेर बुलेट बाइकमा।
कति दिन मलाई बल्ल लाग्यो यो मेरै गीत हो भनेर, मेरो पनि यो गीत रहेछ भन्ने फिल भयो क्या मलाई।
हट।
कफी।
अघि तातो भन्नुभएको थियो नि त।
सनी लियोन भन्दा नि मलाई हाम्रो साम्राज्ञी चाहिँ एकदमै हट लाग्छ।
हट लाग्छ।
उहाँ धेरै अगाडि गइसक्नु भयो, अब सकिँदैन होला।
मुभीमै होला।
म अझै जस काम गरेपछि चाहिँ के एउटा आशा हुन्छ भने आफ्नो नाम चाहिँ कहाँ आएको छ होइन। म चाहिँ अहिले स्टिल पनि कुनै मुभीमा गएर मैले ब्याकग्राउन्ड मात्रै किन नगरे होस्, मैले त्यो चाहिँ डिटेल्स हेरे नै हुन्छ मेरो नाम छ कि छैन होइन।
छ कि छैन?
र कमेन्टमा अब हुन्छ नि एउटा नचलेको अब आफूलाई यसो झट्टै हेर्दाखेरि यो गीत त कसरी सुनेको छैन है भन्ने लाग्दाखेरि पनि त्यहाँ मुनि चाहिँ कमेन्टहरू राम्रो प्रताप भनेर आउँदाखेरि चाहिँ खुसी लाग्छ।
प्रताप भनेर आइरहेको हुन्छ है।
हजुर, हुन्छ नि एकदमै फलो गर्ने पनि हुनुहुन्छ। जस्तो मैले लगाएको लुगाहरू चाहिँ हुन्छ नि कसरी कहाँबाट चाहिँ अभाइलेबल भयो तपाईँलाई, हामी पनि त्यहीँ गएर किन्छौँ। कतिजनाले चाहिँ किनेर अनि आफूले खिचेर त सेम सेम लुगा भनेर पनि पठाउनुहुन्छ।
केटाहरूले प्रताप क्युट छ पनि भन्छ नि त।
केटाहरूले चाहिँ कमै भन्नुहुन्छ। पछिल्लो समयमा चाहिँ क्रिसल कडेललाई भन्ने गरिरहेछ त्यो भिडियो भ्याइरहेको छु।
म चाहिँ घरमा सुतिरहेको छु होला अहिले त्यसो भए।
ल आजको कुरा गरौँ त, आज के के काम गर्नु छ?
होइन, हामी दुईजना अल्छी छैन, हामी एकदम एक्टिभ छौँ हाम्रो काममा।
हो कुरा छप्यो, ऊ चाहिँ एकदम अल्छी छ लास्टमा।
राम्रो डान्सर को त अब सिङ्गर तपाईँहरू दुवैजना हुन्छ।
ऊ देवाको घरमा पहिला ऊ प्रभुदेवाको घरमा पहिला ऊ त्यो भुइँहरू पुस्ने काम।
अभियसली तर होइन, म राम्रो नाच्छु यो त म भन्न सक्छु। मिकी माउस तिमी मेरो मिनी माउस, म घरजम गरी बस्छौँ हामी एकै हाउसमा। मिकी माउस तिमी मेरो मिनी माउस, म घरजम गरी बस्छौँ हामी एकै हाउसमा।
ए भन्छ भने तिम्रो म टार्जन बनिदिन्छु, हाम्रो छोरा छोरीको गार्जेन बनिदिन्छु।
दुईजना यत्तिकै जिस्किया हुँदा हामी खिचा छैन भनेर हामी जिस्केर त्यो पार्टहरू राखिदिइरहनु भएको छ क्या, गरेको जिस्केको त्यस्तो छ नि त, यत्तिकै पुरा यो वाला त्यही नै हो, रमाइलो भएको थियो।
जिस्केको पार्टहरू पनि।
नमस्कार, फिल्मी नेपाल हेर्दै हुनुहुन्छ, म सौरभ महर्जन र फिल्मी नेपालमा आज कुराकानी गर्नुको लागि मसँग दुईजना एकदमै चर्चित सिङ्गर हुनुहुन्छ। ट्रेनिङ नम्बर वानमा जसको गीत छ अहिले, उहाँहरू दुईजना गीतको सिङ्गिङ को भनौँ न फिल्डमा चाहिँ दुईजना बेस्ट जोडीको रूपमा अहिले आएको छ। मसँग प्रताप दास अनि एञ्जिला रेग्मी हुनुहुन्छ। दुवैलाई welcome.
Thank you so much.
Thank you, नमस्कार।
Filmy Nepal हेरेर बस्नुभएको सम्पूर्ण दर्शक श्रोताहरूलाई हाम्रो तर्फबाट नमस्कार।
Thank you. Copy paste.
कतिको ट्रेनिङ नम्बर वानले छोइरहेको छ तपाईँहरूलाई बस बस रे?
हामीलाई चाहिँ होइन, त्यो गीतले चाहिँ हामीलाई छोइरहेछ। एकदमै एकदमै खुसी लागिरहेछ। जस मेरो चाहिँ धेरै पछि ट्रेन्डिङमा चाहिँ आफूले गरेको काम चाहिँ धेरै पछि ट्रेन्डिङमा चाहिँ बसेको छ। एकदमै खुसी छु। जस यति राम्रो टिम छ, यति राम्रो चाहिँ हाइप भएको टिमसँग चाहिँ आफू पनि जोइन हुन पाउँदा एकदमै खुसी छु।
एउटा कम्प्लेन भिडियोमा हामीले तपाईँहरू दुवैजनालाई एकदम कम देख्यौँ कि होइन,
हजुर,
हो, तर थाहा छ मेरो अब जति पहिला पनि कार्टुन क्रुसँग दिलको भित्तैमा हुँदाखेरि त्यसमा त झनै लास्टमा मात्रै थियो है, अहिले त बरु हामी दुईजनालाई अगाडि अगाडि पनि देखाइदिइरहनु भयो।
अझ मलाई कम but still we want to see more of you guys होइन। सो यस कार्टुन क्रुसँग भनौँ न प्रतापको जुनै गीत गाउँदाखेरि पनि हिट अनि कार्टुन क्रुको जुनै पनि भिडियो हिट भन्ने जुन एउटा त्यस्तो छाप बसेको छ, ट्रेन्ड बसेको छ होइन, त्यस्तो भन्दै गर्दाखेरि कस्तो लाग्छ प्रतापलाई?
एकदमै राम्रो लाग्छ। जस अब कामहरू चाहिँ अब आफूलाई थाहा हुँदैन, काम गरिराख्दाखेरि कस्तो हुन्छ, अब आफूले गर्दाखेरि त ल यो गीत चाहिँ राम्रो हुन्छ, एकदमै सुपर हुन्छ भनेको गीतहरू पनि कति चाहिँ डस्टबिनमै गएको अवस्था पनि छ। जस्तो युट्युबमा हालेपछि भ्यू नआइदिने, त्यो गीतलाई चाहिँ अडियन्समा पुऱ्याउनै नसक्ने स्थिति पनि छ। र अहिले चाहिँ अलिकति अब फेसबुकहरू यताउताबाट अलिकति प्रमोसन गरेर पनि त्यसलाई पुऱ्याउन सकिन्छ। र त्यही सिलसिलामा अब कार्टुन क्रु भनेपछि त अब अहिलेको चाहिँ हाम्रो देशको एउटा चाहिँ एकदमै राम्रो चाहिँ ग्रुप छ र एकदमै सबैले मन पराएको कलाकारहरू त्यो भित्र पर्नुहुन्छ। र त्यो हिसाबले पनि उहाँहरूको च्यानलको एउटा हाइप, उहाँहरूको हाइप, उहाँहरूको डान्सिङ जुन एउटा डान्सिङ स्किलको जुन जति पनि फ्यान हुन्छ त्यो हिसाबले पनि एउटा चाहिँ त्यो गीत चाहिँ एकदमै राम्रो चाहिँ सक्सेसफुल एज अ लिइरहेछौँ।
प्रतापको पर्सनल फ्यान लेभलले गर्दाखेरि चाहिँ होइन, गीत तपाईँको ट्यालेन्ट त डेफिनेटली you have होइन, बट स्टिल तपाईँको जुन लेभलको फ्यान फलोइङ छ नि त्यसले गर्दाखेरि चाहिँ प्रतापले जस्तो जे चाहे मुभीमा होस् चाहे जे गीत गाओस् होइन, त्यसको अर्कै चार्म हुन्छ, फ्यानहरूले अर्कै चार्म बनाइदिन्छ भन्छ।
म क्वेसन उहाँलाई सोध्छु, राइट हो कि रङ, त्यसपछि तपाईँ एन्सर दिनु होला।
होइन, एकदमै हो। त्यो हुन्छ नि, नेपाल आइडल पछाडि त्यो उहाँको एउटा जुन फ्यान फलोवर्सहरू हुनुहुन्छ, क्रेज छ होइन, त्यसले गर्दा त्यो अभियसली चाहिँ अब कति धेरै गीतहरू आइरहेछ नि त होइन। अब फुल होइन, पछाडि यो बिचमा बस बसरीको बिचमा धेरै गीतहरू आयो र त्यही पनि हामी देख्न सक्छौँ होइन। अब कति गीतहरूमा सबै अब कमेन्ट्सहरूबाट पनि थाहा हुन्छ, प्रताप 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 भन्ने कमेन्ट्सहरू आइरहेको हुन्छ।
त्यही नै हो मेन। अब हामीले चाहिँ गर्ने, हामीले चाहिँ जस काम गरेपछि चाहिँ के एउटा आशा हुन्छ भने आफ्नो नाम चाहिँ कहाँ आएको छ होइन। म चाहिँ अहिले स्टिल पनि कुनै मुभीमा गएर मैले ब्याकग्राउन्ड मात्रै किन नगरे होस्, मैले त्यो चाहिँ डिटेल्स हेरे नै हुन्छ मेरो नाम छ कि छैन होइन।
हो, छ कि छैन?
अब त्यो हिसाबले पनि आफ्नो नामले चाहिँ एकदमै म्याटर गर्छ।
हो,
र कमेन्टमा अब हुन्छ नि एउटा नचलेको अब आफूलाई यसो झट्टै हेर्दाखेरि यो गीत त कसैले सुनेको छैन है भन्ने लाग्दाखेरि पनि त्यहाँ मुनि चाहिँ कमेन्टहरू राम्रो प्रताप भनेर आउँदाखेरि चाहिँ खुसी लाग्छ।
प्रताप भनेर आइरहन्छ है, डेफिनेटली।
हजुर।
र प्रतापको केटीहरू फ्यान मात्र नभइकन केटाहरू पनि त्यत्तिकै छ होइन? छ होइन? कस्तो कस्तो लेभलको केटा फ्यानहरू छ, I want to know, किनभने मैले देखेको छु तपाईँको केटा फ्यानहरू जो चाहिँ तपाईँलाई देखेर साँच्चै नै केटीहरू एक्साइटेड भएको जस्तै एक्साइटेड हुन्छन् कि केटाहरू पनि होइन? कस्तो कस्तो लेभलको
मेरो भाइ नै कस्तो क्रेजी फ्यान छ भने।
केटाहरू फ्यान भेटाउनु पर्नु, नढाँटी भन्नुहोस्। केटीहरूको त सबै सोधिरहेछ, केटाहरूको सोध्न चाहेँ because I know you have boys fan जो चाहिँ अलिक क्रेजी नै हुन्छ तपाईँ त भनेपछि।
केटाहरू अब त्यही नै हो, अब हुन्छ नि एकदमै फलो गर्ने पनि हुनुहुन्छ। जस्तो मैले लगाएको लुगाहरू चाहिँ हुन्छ नि कसरी कहाँबाट चाहिँ अभाइलेबल भयो तपाईँलाई, हामी पनि त्यहीँ गएर किन्छौँ। कतिजनाले चाहिँ किनेर अनि आफूले खिचेर त सेम सेम लुगा भनेर पनि पठाउनु।
सुन्नुहोस् न, केटाहरूले प्रताप क्युट छ पनि भन्छ नि त।
केटाहरूले चाहिँ कमै भन्नुहुन्छ।
हो, बल्ल बुझ्यो है।
पछिल्लो समयमा चाहिँ क्रिसल कडेललाई भन्ने गरिएछ त्यो।
मान्नुहुन्छ नि? उहाँले बल्ल बुझ्नुभयो त, मान्नुहुन्छ नि केटाहरू पनि त्यही लेभलको क्रेजी फ्यान छ, क्युट छ प्रताप भनेर हो नि।
त्यो धेरै सुनिरहेको हुन्छ।
पहिला त केट थियो, अहिले त मोटाएर विशेष भयो।
त्यो सुनिरहेको हुन्छ, धेरैजना हुनुहुन्छ। अब मलाई पनि केटीहरू फलो गर्ने कति हुनुहुन्छ, तपाईँ राम्रो लाग्छ हुन्छ नि, तपाईँको गीत राम्रो लाग्छ भन्नेहरू त्यो हुन्छ, that's normal होइन।
सो ठिक छ। त तपाईँहरू दुईजनाको अहिले एकदमै बजारमा हल्ला छ, दुईजना तपाईँहरू प्रेममा हुनुहुन्छ भनेर, कतिको करेक्ट छ?
खै कहाँ बजारमा जानु हौ यो हल्ला सुन्नलाई, हामीलाई पनि लिएर जानु न त्यो बजारमा।
तपाईँ कुन चाहिँ कहाँको बजारमा जानुभयो? हामी पनि जान चाहन्छौँ।
सायद त्यो तपाईँहरूको गहिरो फ्रेन्डसिपले गर्दा हो कि?
त्यही होला, हामी अब पहिल्यैदेखिको साथी होइन, हाम्रो फ्रेन्डसिप जुन चाहिँ एकदमै राम्रो छ होइन, त्यो हुनाले चाहिँ अब
ठिक छ होइन, तर ठिकै
होला सायद, तर
खै मैले त थाहा छैन है, आज भर्खर सुने यो कुरा चाहिँ।
हो। त्यही त मैले लिएर आएँ त्यो बजारको खबर, अब तपाईँले क्लियर गर्नुभयो नि त। म
भयो, ठिक छ, हामीले क्लियर गर्नु पायौँ।
हजुर।
सायद तपाईँहरूको एकदम गहिरो फ्रेन्डसिपले नै हो।
हजुर, त्यही नै होला त्यो चाहिँ।
अब काम गर्दा सँगै भइन्छ र कतिपय फोटोहरू पनि अपलोड भएको छ र त्यो हिसाबले पनि अब फोटोमा हेर्दाखेरि ल है यिनीहरू चाहिँ हो भन्ने पनि त्यो मान्छे हुन्छ नि। अब जे चिज रियालिटी छ त्योभन्दा पनि अलि देखेको भरमा बोल्नेहरूले चाहिँ यो हल्ला गरेको हुनसक्छ,
त्यही नै हो। अब फेरि हाम्रो यो
एफेक्ट हुन्छ कि हुँदैन त यस्तो कुरा?
के लाग्दैन त्यस्तो, मलाई त्यस्तो लाग्दैन। यो फेरि हाम्रो यो फिल्ड नै त्यस्तै हो नि त, जे देख्यो त्यसैलाई नै सत्य मानिन्छ होइन। अब कतिजनाको त्यस्तो कुरा आइरहेको हुन्छ, अब हल्ला चल्यो भन्दैमा त्यो साँचो हो भन्ने पनि हुँदैन। अब मैले कमेन्टहरूमा पनि देखिरहेको हुन्छ होइन, त्यो त्यस्तो केही पनि लाग्दैन, normal
I think moreover मलाई चाहिँ के लाग्छ भने दर्शकहरू तपाईँहरूको दुईजनाको जोडी राम्रो लागेर चाहिँ यो हल्ला आएको हुनुपर्छ होइन,
होला सायद।
मेबी हुनसक्छ।
मेबी। ओके, सो दुईजना राम्रो साथी हुनुहुन्छ होइन, एकाको को बारेमा के तपाईँहरूलाई थाहा होला नि दुईजनाकोमा होइन?
हजुर,
यति धेरै काम गरिसक्नुभयो, 3 वर्षदेखि तपाईँहरू साथी हुनुहुन्छ भन्नुभयो,
काम त पहिलो नै काम हो, फ्रेन्डसिप।
फ्रेन्डसिप चाहिँ धेरै होइन।
हजुर,
सो अलिकति नर्मल एक्टिभिटिजहरू चाहिँ याद गरेको हुनुपर्छ होइन? त्यो बेसिसमा चाहिँ तपाईँले मलाई मेरो क्वेसनको एन्सर दिनुपर्छ होइन? तपाईँलाई आफू लाग्छ भने आफूलाई पोइन्ट आउट गर्नुहोस्, अदरवाइज वा अर्कोलाई है त। दुईजना मध्ये सबसे धेरै छिटो रिसाउने को जस्तो लाग्छ तपाईँहरूलाई?
अग्री।
छिटो रिसाएर छिटो रिसाउने अब ठिकै छ, तर दुईजना बिच कहिले डिस्कसन पऱ्यो, कहिले यता भनौँ न झगडा त नभनौँ, डिस्कसन पऱ्यो भने फर्स्टमा बोल्ने को त?
म नै हो।
तपाईँलाई कस्तो लाग्छ? ला बेकार झगडा गरेको जस्तो लाग्छ तपाईँलाई?
न होइन, म यस्तै छु कि मेरो बानी कस्तो छ भने म सानो कुराले एकदम ह्याप्पी हुन्छु, सानो कुराले स्याड हुन्छु होइन। अनि त्यो भएको हुनाले चाहिँ अनि अब के हो त, अब हुन्छ नि, अब फ्रेन्डसिपमा यताउति टाइप्सको परिरहेको हुन्छ, अनि फेरि आफै बोल्नु मन लाग्छ।
मेरो बानी फेरि एकदम नराम्रो, म कुनै पनि कुरालाई रियाक्ट गर्दिनँ क्या, राम्रो होस् नराम्रो होस् म त्यसलाई रियाक्ट गरेर त्यो उ नै गर्दिनँ। म आफ्नो जे छु त्यही नै छु, म त्यो मलाई मतलबै लाग्दैन के भने म रियाक्टै गर्दिनँ।
बिन्दास, उसलाई मतलबै के पनि मतलबै हुँदैन, अनि म नै बोल्न जाने हो। अनि
ए सो दुईजनामा सबसे धेरै फुडी अलिक धेरै खन्चुवा?
म छु एकदम धेरै।
के खानु मनपर्छ उहाँलाई?
दाल भात मासु फेभरेट चाहिन्छ। त्यो एकचोटि खाएर घर खाएर आउनु भएको छ भने फेरि अर्को ठाउँमा पनि फेरि भात दियो भने खानुहुन्छ।
प्योर नेपाली हो।
एकदमै पुरै पक्का पक्कावाला नेपाली।
प्योर नेपाली एकदमै।
दुईजनामा सबसे धेरै अल्छीको त?
म कति दौडिन्छु, कति काम गर्छु, म कसरी अल्छी भएँ?
नो, त्यो काम म पनि गर्छु, तर तपाईँ अल्छी हुनुहुन्छ।
ए म कसरी अल्छी भएँ? मैले यति धेरै काम गर्छु, यति धेरै दौडिरहेको हुन्छु, हुन्छ नि, स्टुडियो भ्याइरहेको हुन्छु, इन्टरभ्यू भ्याइरहेको छु, लिपसिङ भ्याइरहेको हुन्छु, भिडियो भ्याइरहेको हुन्छु।
अनि म चाहिँ बसिरहेको छु, म चाहिँ घरमा सुतिरहेको छु होला अहिले त्यसो भए।
ल आजको कुरा गरौँ त, आज के के काम गर्नु छ?
होइन, हामी दुईजनै अल्छी छैन, हामी एकदम एक्टिभ छौँ हाम्रो काम।
हो कुरा छ, ऊ चाहिँ एकदम अल्छी छ लास्टमा।
केही होइन, तपाईँ हो सबभन्दा धेरै सुत्ने त। अनि
अल्छी भन्दा नि यस्तो छ, अब कामहरू गरिरहेको हुन्छ, अब समय मिले अनुसार चाहिँ अब सुत्नै मन लाग्ने हुन्छ नि, रेस्टै गर्नु मन लाग्ने हुन्छ।
अनि दुईजनाकै कतै जानु छ सँगै, जस्तो आज पनि इन्टरभ्यूमा सबसे धेरै लेट पुग्ने, पङ्क्चुअल नहुने, कुर्नुपर्ने कसलाई?
त्यस्तो छैन, हामी टाइममै हुन्छ दुईजना नै हो।
टाइममा एकदमै पङ्क्चुअल हुन्छ।
सबसे राम्रो डान्सर को त? अब सिङ्गर तपाईँहरू दुईजना हुन्छ।
ऊ एकदम खतरा नाच्छ, प्रभुदेवाले सिकाएको।
अभियसली म अति हो, तर होइन, म राम्रो नाच्छु, यो त म भन्न सक्छु।
प्रभुदेवाको घरमा पहिला प्रभुदेवाको घरमा पहिला ऊ त्यो भुइँहरू पुस्ने काम त्यही त्यो लुकी लुकी हेरेर सबै सिक्यो।
त्यही भएर सिकाएँ मैले मान।
दुईजनामा सबसे अलि धेरै फिल्मी टाइपको क्या भनौँ न, हुन्छ नि त्यस्तो धेरै फिल्मी क्यारेक्टर भएको अलिकति त्यस्तो खालको।
खै अब मलाई थाहा छैन है,
हो, उहाँ नै हो।
अलि धेरै रोमान्टिकको होला।
मैले उसलाई चाहिँ देखाएको छैन।
रोमान्टिक दुईजना रे।
रोमान्टिक अब म अलिकति हावा छु, ऊ चाहिँ रोमान्टिक छ।
केटाहरू प्रायः हावा नै हुन्छन्। केटाहरूलाई किन प्रेमको आवाज फिल गर्न मन लाग्दैन रोमान्स गरेर शाहरुख खानले जस्तै?
कस्तो तपाईँले त बोयफ्रेन्डलाई सोधे जसरी सोध्नु भयो त्यहाँ, तपाईँ बोयफ्रेन्डले नि यस्तै गर्नुहुन्छ क्या तपाईँलाई?
भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
होइन, यस्तो केटाहरूको चाहिँ बानी अब त्यही नै हो, उनीहरूलाई अब त्यो माया देखाउन नआउने भएको कारणले पनि हुन्छ नि।
प्रायः त्यस्तै हुन्छ नि हावा है।
अब कति अब आफूले माया गरिरहेको हुन्छ, जस्तो ड्याडीलाई मम्मीलाई कति माया गरिरहेको हुन्छ, जस्तो केटी जति क्लोज हुन्छ प्यारेन्ट्ससँग, केटा हुनै त्यो हुन्छ नि, त्यो के भने अब बिहेभियरै त्यस्तो भएन,
हुँदैन, त्यस्तै हुन्छ।
उहाँ चाहिँ अरू कुरामा चाहिँ हावा भए पनि हुन्छ नि, कामको कुरामा चाहिँ अति नै
त्यही भएर पनि अब त्यो लभ
कामको कुरामा चाहिँ डेफिनेटली।
सिरियस, अति नै सिरियस हुनुहुन्छ फेरि।
तपाईँलाई चाहिँ कस्तो खालको केटा होस् जस्तो लाग्छ आफ्नो लाइफ पार्टनर? यस्तै प्रतापजी जस्तो फ्री माइन्डेड हावा कि साँच्चै नै त्यो प्रेम मतलब माया हुन्छ नि अलिक रोमान्टिक टाइपको त्यस्तो खालको लाग्छ?
अब यस्तो त केही सोचा नै थिइनँ मैले, होइन।
पर्छ कहिलेकाहीँ।
होइन, यस्तो हो, अब त्यो मलाई चाहिँ त्यो बढी सो अफ गरेको मन पर्दैन हुन्छ नि, त्यो देखावटी बाहिर देखाउने त्यस्तो भन्दा पनि मनमा माया होस्, त्यो देखाउनै पर्छ भन्ने जरुरी चाहिँ छैन।
ठिकै छ, ठिकै छ। अब कुराकानी धेरै भयो होइन, जुन गीतको हामी प्रमोसन गर्छौँ त्यसको गीतको कुराकानी गरौँ। गीतबाट सुरु गरौँ, त्यति गीतपछि जोडीको सन्दर्भबाट हामी कुरा गर्छौँ। गीत सुनौँ न त अलिकति।
ओके, हामी जो धेरै इन्टरभ्यूहरूमा खालि अगाडिको पार्ट मात्र गाइरहेछौँ, अब अन्तरा गाउँ ल।
ओके ओके।
मिकी माउस तिमी मेरो मिनी माउस, म घरजम गरी बस्छौँ हामी एकै हाउसमा। मिकी माउस तिमी मेरो मिनी माउस, म घरजम गरी बस्छौँ हामी एकै हाउसमा।
ए भन्छ भने तिम्रो म टार्जन बनिदिन्छु, हाम्रो छोरा छोरीको गार्जेन बनिदिन्छु। बस बस रे मनमै बस प्यारी, सँगसँगै चढाउँला जिन्दगीको गाडी।
मनमै बस प्यारा जिन्दगीको गाडी, बस बस रे मनमै बस प्यारा
बस बस रे मनमै बस प्यारी, सँगसँगै चढाउँला जिन्दगीको गाडी, जिन्दगीको गाडी, जिन्दगीको गाडी, जिन्दगीको गाडी।
जिन्दगीको गाडी, जिन्दगीको गाडी, जिन्दगीको गाडी। Thank you.
Thank you.
र भिडियो हेर्दा पनि त्यतिकै राम्रो लाग्यो नि। तपाईँलाई पर्सनल चाहिँ कतिको सेटिस्फाई भयो भिडियो हेरेर?
एकदमै सेटिस्फाई छु। जस्तो जुन हिसाबले चाहिँ गीतको प्लान गरिएको थियो होइन, म त एज एउटा सुरुमै गीत चाहिँ यस्तो बनाउने भन्ने बेलादेखि नै एज उहाँले मलाई चाहिँ एकदमै इन्क्लुड गर्नुभएको थियो टिममा, यस्तो बन्दैछ यस्तो गर्दैछ, त्यो सबै कुराको अपडेटहरू थाहा पाइराख्दाखेरि पनि जुन हिसाबले चाहिँ जुन लेभलको सोचेको थियो अझ त्यो लेभलभन्दा पनि अझै माथिको बनिएको छ है भिडियो चाहिँ। आज क्याटुन क्रुले चाहिँ एकदमै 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 धेरै मिहिनेत गरेको छ।
सो सुटमा केही रमाइलो कुराहरू गरौँ न त। सुट हुँदै गर्दाखेरिको केही रमाइलो फन मोमेन्ट्सहरू, किनभने तपाईँहरू यति उहाँ रमाइलो गर्नुहुन्छ होइन, म उहाँको यस्तो पार्ट फर्स्ट टाइम देखिरहेको छु होइन। सो त्यही त, literally, seriously, I never knew that.
किन
होइन, एकदमै क्यामरामा तपाईँलाई नेपाल आइडलमा हेर्दा एकदम इनोसेन्ट सोझो देख्थ्यो नि त, हुनुहुन्छ तर यसरी बोल्ला जिस्केला जस्तो लाग्दैन थियो नि त, त्यही भएर होला सायद।
Innocent त अब इनोसेन्टै होला तर त्यही त, त्यही त, त्यही त होला सायद।
होला सायद, होला सायद।
सुटिङमा चाहिँ त्यो देखिरहेछ कि भिडियोमा पनि होइन, हामी यत्तिकै अब लिपसिङ गरिरहँदाखेरि दुईजना यत्तिकै जिस्किया हुँदा हामी खिचा छैन भनेर हामी जिस्केर त्यो पार्टहरू राखिदिइरहनु भएको छ कि गरेको जिस्केको त्यस्तो छ नि त, यत्तिकै पुरा यो वाला त्यही नै
ए वाउ, ए ग्रेट,
जस हामी जिस्केको पार्टहरू पनि त्यहाँ देखाइदिनु भएको छ क्या उहाँहरूले चाहिँ।
हो, रमाइलो भएको थियो।
राम्रै हो नि होइन?
हजुर,
सब अनि सबसे धेरै डिरेक्टरले चाहिँ भनौँ न, मतलब सबसे धेरै एक्ट गर्दा गर्दा हाँस्ने, धेरै टेक लिने चाहिँ को?
अनि त्यस्तो टेक चाहिँ होइन, किनभने हाम्रो त्यो लिपसिङमा ऊवाला थिएन नि त,
टेक त्यस्तो नै भएन। अब लिपसिङ दिने हो, अब गीत लिपसिङ दिने हो, अब लिरिक्स चाहिँ अब त्यो हाम्रो स्टुडियोमा गर्दा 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 याद भइसकेको हुन्छ। अनि त्यो हिसाबले नि लिपसिङ भने अब काहीँ काहीँ 6-7 सेकेन्ड अब ढाक ढाक ढुक आउने त हो, त्यो एउटा कन्सेप्टले बसिया हुन्छ। अनि त्यो हिसाबले पनि अब सर अब गीत आउने बेलामा चाहिँ सिधा भएर गाइदियो, अरू बेलामा चाहिँ जिस्केर चल्यो।
अनि बिच बिचमा हँसाउने चाहिँ उहाँ नै हो, फेरि हँसाउने
अनि
के के भनेर हँसाउनुहुन्छ उहाँ?
चाहिँ के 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 हाम्रो के के कुराहरू भइरहेको हुन्छ।
जस्तो त्यो नरिवलको कुराहरू, अब त्यो नरिवलको पानी पहिल्यै खाएर सिधाइसकेको थियो होइन, अब भिडियोमा देखिँदैन होइन, सबै खाली नै थियो।
सकिसकेको थियो, मैले आधा सकाइदिएको थिएँ, लास्टमा सुटको टाइममा खाली थियो त्यो पुरै।
कार्टुन्स क्रुसँग तपाईँको बन्डिङ कस्तो छ?
बन्डिङ अब मेरो चाहिँ अब सुरुवात नै चाहिँ एज अ कार्टुन क्रुसँगै भएको भन्दा पनि फरक पर्दैन। मेरो चाहिँ प्रेम गीत 2 को जुन मोटरसाइकलमा गीत थियो त्यसलाई चाहिँ कार्टुन क्रुले चाहिँ कभर गरेपछि त्यसको एकदमै राम्रो रेस्पोन्स पनि पाएका थियौँ र गीत पनि एकदमै राम्रो भएको थियो। र त्यो हिसाबले पनि एउटा इच्छा पनि एउटा चाहिँ अपकमिङ आर्टिस्टलाई त्यो बेलादेखिको इच्छा मलाई चाहिँ मेरो गीत पनि यस्तै एउटा चाहिँ राम्रो ग्रुपले छोइदिए हुन्थ्यो, अनि म राइज हुन्थेँ कि, त्यो इच्छा सबैलाई हुन्छ। र त्यो बेलामा मोटरसाइकलमा उहाँहरूले छोइदिँदा एकदमै राम्रो भएको थियो, एकदमै राम्रो लाग्थ्यो। र एज अ पर्सनल्ली डान्सिङमा पनि म एकदमै फ्यान हो दुइटा ग्रुपको, विशेष गरी कार्टुन र हाम्रो द नेक्स्टको चाहिँ म एकदमै फ्यान हो। र त्यो हिसाबले पनि कार्टुन क्रुले चाहिँ गर्दा चाहिँ अझै राम्रो हुन्छ, अनि यताबाट कार्टुन क्रुजकै नाम आउँदाखेरि पनि हुन्छ, एकदमै राम्रो हुन्छ भन्ने हिसाबले पनि कार्टुन क्रु चाहिँ एकदमै एज अ फ्यान र एज अ चाहिँ उहाँहरूले त्यो काम गरेको देख्दा जुन एउटा कसैलाई पनि नहच्चाइकन सबैलाई एउटा इक्वली ट्रिट गर्ने एउटा जुन उहाँहरूको बिहेभियर छ त्यो चाहिँ एकदमै राम्रो लाग्छ।
ओके, सो तपाईँलाई चाहिँ प्रतापजीको एउटा एकदमै मनपर्ने ह्याबिट होइन, अनि since you guys are very good friends, अनि एउटा चाहिँ सुधार्नुपर्ने बानी भन्यो भने चाहिँ के के होला जस्तो लाग्छ तपाईँलाई? यो एउटा
कपाल काट्नुपर्छ
अनि त्यो मैले पहिल्यैदेखि भनिरहने हो, कपाल चाहिँ काट्नुभन्दा नि कलरहरू धेरै गरेको कस्तो बिगारिसक्नु भएको छ कि, अनि मैले पहिल्यैदेखि भन्थेँ अब हेरौँ अब कहिले हुन्छ यो चाहिँ। अनि
राम्रो बानी चाहिँ धेरै छ होला, तर सबसे फेभरेट के, राम्रो मध्येमा पनि तपाईँको फेभरेट चाहिँ के, राम्रो भन्दा नि your favourite habit of him?
राम्रो बानी त कति he is positive के, एकदमै पोजिटिभ। त्यो हुन्छ नि नेगेटिभ कुराहरू यताउति, त्यो कसैको कुरा गर्ने अरूको यताउति त्यस्तो छैन कि, एकदमै पोजिटिभ हुनुहुन्छ। अनि यो कुरा चाहिँ एकदम मनपर्छ मलाई पनि। हुन्छ नि कहिले काहीँ केही नेगेटिभ त्यो भइहाल्यो भने पनि उहाँको त्यो भाइब्सले गर्दाखेरि नि हुन्छ नि मलाई पनि, म पनि एकदम पोजिटिभ भइरहेको हुन्छ कि।
त्यही हो, उसले जे भन्यो त्यही नै हो, के डिफ्रेन्स छ?
आफ्नो त हो, उहाँको
ए उहाँको
आफ्नो तारिफ आफै गर्नु खोजिरहेको।
पनि उहाँलाई सोध्नु अब।
मलाई चाहिँ किन
तपाईँलाई थाहा हुँदैन,
राम्रो छ, उसको एकदमै पोजिटिभ छ,
सोध्नु,
तपाईँलाई मनपर्ने।
पोजिटिभली लिन्छ। एउटा म्युजिकको चाहिँ सेक्टरमा चाहिँ के गर्छु भनेर लागेको छ, एउटा सपना देखाएको छ म्युजिकमै, र त्यही चिजमा नै पोजिटिभ छ भने उसले अरू कुराहरू त अब राम्रै देख्छ होइन।
अनि एउटा सुधार्नु पर्ने तपाईँलाई एउटा मन नपर्ने बानी उहाँको?
त्यस्तो मेकअप धेरै गर्छ।
सबै केटीहरूले गर्छ त
तपाईँले गर्नुभएको छैन, तपाईँ त नेचुरल हो।
गरेछ।
म चाहिँ नेचुरल होइन भन्नु।
अन्त she is so cute, without makeup पनि उहाँ राम्री नै क्युटै देखिनुहुन्छ।
किन गर्नु त,
विथ मेकअप
देख्नु भएको छ
किन गर्नु त?
होइन, विथ मेकअपमा झन् निखार आउँछ क्या, होइन?
होइन?
राइट हो नि।
यो अलिकति ननिखारिएको देखियोस् भनेर त्यो मेकअप गरेर होला सायद क्यामेरामा चाहिँ।
एनिवे ठिकै छ। सो एउटा गेम खेलौँ है त अर्को। त्यसको लागि चाहिँ अब कस्तो छ भने यो चाहिँ एकदम हार्ट टु हार्ट कनेक्सन टाइपको गेम हो होइन। एउटा वर्ड भन्छु, दुईजनाको दिमागमा जे क्लिक हुन्छ फ्याट्ट भनिहाल्नुपर्छ होइन। मिल्यो भने त अब तपाईँहरूको कनेक्सन छ, मिल्यो होइन, पोइन्ट आउँछ।
हजुर
मिलेन भने अब त्यस्तै हो।
हुन्छ।
अब त्यसको लागि दुईजना हात समात्नु पऱ्यो एक एकको, त्यो भयो भने चाहिँ अलिकति
कसरी समाउनु हौ?
Okay okay, so I'll start है त। फ्याट्टै भन्नु है त, सोच्नु पाउनुहुन्न। Okay, coffee.
तातो
क्यापुचिनो।
क्या हँसाउने के उहाँ। लभ। माया।
के अरे अघि के भनेको थियो अरे, के अरे अघि मैले के भनेको थिएँ अरे?
फ्रेन्डसिप।
अन्डरस्ट्यान्डिङ।
सोचेर के दामी एन्सर दिनलाई।
मेरो चाँडो थियो है यसमा चाहिँ।
दामी आउँछ, मलाई थाहै थिएन क्या। अनि अघि मलाई भर्खरै अघि भर्खर फोनमा अनि
लभ भनेकै थाहा थिएन भनेको।
लभ भनेर थाहा थिएन अरे।
तपाईँको हिसाबमा लभ के हो भन्छ, अब के हो भनिदिने होइन। अनि मैले चाहिँ दुई आत्माको मेल हो भन्थेँ नि होइन।
अन्डरस्ट्यान्डिङ।
त्यस्तो हुँदैन, अलिकति बुझाइमा बुझ्ने गरी भन्नु पऱ्यो नि प्रतापजी भनेको।
आयो
अनि यसो सोचेँ, अनि हिजो मैले पढाएको थिएँ कि कसले हो अन्डरस्ट्यान्डिङ हो भनेर, अनि अन्डरस्ट्यान्डिङ भनेर
पढाएको थिएँ अरे, जे आउँछ त्यही भन्ने हो नि।
ल ठिक छ। प्रताप।
दास।
दास।
ल अर्को रोमान्स।
शाहरुख खान,
मैले त्यही भन्नु लागेको थिएँ, त्यही नै आइसकेको थियो।
तर उसले भन्न सकेन।
तर भन्न लागेको थिएँ।
होइन होइन, म शाहरुख खान नै आइसकेको थियो, अनि तपाईँ भनिदिइहाल्नु भयो।
पैसा।
निड।
निड।
नि।
ओए
यो त हट टु हट कनेक्सनमा है मिलिरहेको छ, ठिक छ।
पैसाको त सबैको त्यही नै हो, पैसालाई पनि डिफ्रेन्टली कसले के सोध्छ त नि।
होइन, हुन्छ नि होइन, भन्ने तरिकाहरू छुट्टै हुन्छ नि।
Okay, so Anjila.
Regmi.
Regmi.
Hot.
Coffee.
अघि तातो भन्नुभएको थियो नि त।
सनी लियोन।
सनी लियोन भन्दा नि मलाई हाम्रो साम्राज्ञी चाहिँ एकदमै हट लाग्छ।
ओके, यो चाहिँ मैले अझ
साम्राज्ञीसँग रोमान्स गर्न मन छ त एउटा गीतमा?
उहाँ धेरै अगाडि गइसक्नुभयो, अब सकिँदैन होला।
मुभीमै होला।
म अझै स्ट्रगलिङ फेजमै छु म चाहिँ।
How can you say you're in struggling phase, Pratap? त्यो त भन्नै मिलेन, मैले चाहिँ यो कुरा पत्याइनँ।
ओके छोड्नु, अर्को क्वेसन,
यो मलाई हो अर्को मनपर्ने कुरा पनि यही हो कि कहिले ठुलो हुनु आउँदैन क्या उहाँलाई चाहिँ।
अर्को क्वेसन छोड्नु।
हो, ठ्याक्कै भन्दिनँ।
Okay, cartoon screw.
बस बस रे
दिलको भित्तैमा बस बसेर नै भन्थेँ, तर भनिहाल्नु भयो, त्यही भएर दिलको।
सो विवाह।
दुईटा फ्यामिली नै, दुईटा फ्यामिली हुन्छ नि को मिलन, त्यस्तै त्यस्तै नै हो विवाह।
रिलेसन जसले चाहिँ अब हुन्छ नि एउटा मर्ने बेलासम्म पनि सँगै हुने साथी।
सो यही सँगै तपाईँहरूको यो गेम पनि सकिसकेको छ। Thank you so much. एउटा प्रतापजीको एउटा रोमान्टिक गीत मलाई सुन्न मन लाग्यो अहिले चाहिँ होइन, सिन्स तपाईँ यहाँ हुनुहुन्छ मैले भरपुर फाइदा लाइभ सुन्ने मौका पाइरहेको छु। तर तपाईँ चाहिँ अब यो एन्जोयजीलाई हेरेर गाउनुहोस् न त, अझ राम्रो देखिन्छ नि त अगाडि भन्दा नि, because उहाँ होइन सो ब्युटिफुल, झन् तपाईँलाई फिलिङ्स आउन सक्छ।
हुन्छ, ओके हुन्छ।
रोमान्टिक गीत
हाम्रो चलचित्र लिलीबिलीबाट एउटा गीत छ, हाम्रो एलिस कार्की सरको कम्पोजमा, राजेश दाईको चाहिँ लिरिक्समा, तपाईँलाई भिडियोमा हाम्रो प्रदीप खड्का सर र हाम्रो जस्ता म्यामलाई देख्न सक्नुहुन्छ। त्यही गीत गाउन चाहन्छु।
मलाई हेरेर
ए तिमी माइटो लाइरहु भन्छ मेरो आँखा, के माया यही हो।
एकैछिन एकैछिन, यहाँ फुल आइसकेको छ, उहाँलाई दिएर अरे यो।
यो हालिदियो, यो फुल होइन गाउनै लाग्यो होइन, गीत एउटा गाउनु लाग्छ फुल दिएर।
फुल होइन।
ल है, ल गाएँ मैले। चल्नै छाड्छ ढुकढुकियो नहुँदा तिम्रो साथ, एकछिन तिमीलाई नपाउँदा नि रोकिन्छ होला सास। ए तिमी मैटो लाइरहु भन्छ मेरो आँखा, के माया यही हो। ए तिमीलाई बोलाइरहु भन्छ मेरो भाका, के माया यही हो। Is it a love? मन बुझाउने कसरी मान्दैन, हालत दिलको बताउन जान्दैन, लुकाएर तिम्रो माया मुटुमा, सामु आउँदा ओठ केही भन्दैन। भाग्यमा नै तिमी छौ कि, तिमी मेरै निम्ति हौ कि, परिस्थिति यस्तै बन्छ। Is it a love? Na na. Thank you.
Please ताली बजाइदिउँ। It's such an treat for my ears. एकदम मलाई एकदम मजा आयो तपाईँ गीत सुनेर। Thank you so much. तपाईँलाई चाहिँ के लाग्छ प्रताप दासलाई सुहाउने उहाँको पर्सनालिटीलाई सुहाउने गीत के हुनसक्छ?
उहाँको पर्सनालिटीलाई सुहाउने
तिम्रो स्वरमा स्वर मिलाए।
मलाई चाहिँ त्यो गीत चाहिँ एकदमै मनपर्छ।
तपाईँले एउटा गीत डेडिकेट गर्नु पऱ्यो भने उहाँलाई कुन होला? दुई लाइन हामी सुनौँ न, उहाँलाई डेडिकेट गर्नु पऱ्यो भने।
उहाँको गीत
होइन, जुनै पनि गीत तर उहाँलाई डेडिकेट गरेर के,
डेडिकेट गरेर
I mean like उहाँको लागि गाउनु पऱ्यो भने।
मोटरसाइकलमा घुम्नलाई जाऊ कान्छा, पछाडि बसेर बुलेट बाइकमा।
कति दिन मलाई बल्ल लाग्यो यो मेरै गीत हो भनेर, मेरो पनि यो गीत रहेछ भन्ने फिल भयो क्या मलाई।
ओके, सो प्रतापजी, तपाईँ एकदमै भनौँ न यो इन्टरभ्यूहरू हेर्दै गर्दाखेरि तपाईँको फन साइड पनि धेरै दर्शकहरूले देख्नुभयो होइन। योभन्दा अगाडिको इन्टरभ्यूमा पनि हामीले हेर्दाखेरि रमाइलो तपाईँ गर्नुहुन्थ्यो, तर आज जुन तपाईँ अफ क्यामरामा रमाइलो गरेको होइन देख्दाखेरि चाहिँ we really love it and पक्कै पनि हाम्रो दर्शकहरू पनि एकदमै अप्रिसिएट होइन, उहाँ नेचुरली रमाइलो हुँदो रहेछ कि मैले Observe गर्दाखेरि।
त्यसो रमाइलो त केही गरेको छ जस्तो लाग्दैन। हस्, thank you, thank you.
अनि अघि अलिअलिकति तपाईँले त्यो मिमिक्री पनि यस्तो गरिरहनु भएको थियो होइन, त्यो तपाईँ गर्नुहुन्छ कि भन्नाले?
नै गर्दैन होइन, त्यो च्याप्प आएको मिमिक्री भनेर त्यसरी अहिलेसम्म मैले गरेको छैन।
अनि त्यस्तो त्यो झ्याप्पा आएको हो, त्यो झ्याप्पा आएको त्यस्तो मिमिक्री गरेर चाहिँ देखाएको छैन मैले पनि। छैन।
एक्टिङमा चाहिँ कतिको कुन लेभलमा राख्नुहुन्छ आफूलाई? किनभने अब डेफिनेटली होइन तपाईँहरू भिडियोमा
अब छिटै हामीले हिरोको रूपमा जेरो भने हेरो बनायो।
जेरो जेरोले तपाईँलाई सोच्नु पनि कसरी भयो मलाई एक्टिङ आउँछ भनेर?
होइन, तपाईँ मतलब प्राय भनौँ न लभ सङ गाउनेहरू सिङ्गरहरू त डेफिनेटली तपाईँहरू फिल गर्नुहुन्छ, त्यो फिल एक्सप्रेसन गाउँदाखेरि तपाईँको कस्तो दामी एक्सप्रेसन आइरहेको थियो
स्वरमा चाहिँ अलिअलि आएको हो कि जस्तो हुन्छ तर
होइन, गाउँदाखेरि एक्सप्रेसनमा पनि थियो है फेसको एक्सप्रेसन। ओके, so
हजुर, त्यो thank you so much for loving it, तर त्यो बकवास हो।
होइन, उहाँले अब छिटै नै फिल्म खेल्दै हुनुहुन्छ नि। होइन
उहाँहरूले प्रड्युस गर्दै हुनुहुन्छ एउटा बस बस रे मुभी, the movie.
होइन होइन होइन, धेरै स्क्रिप्टहरू आइरहेको छ होइन अब, तर let's see कहिले देख्नु पाउँछौँ हामीले।
के थाहा अनि मुभीमा सम्राज्ञीसँग रोमान्स गर्न पाउनुहुन्छ कि?
त्यो पनि हुनसक्छ।
तपाईँलाई म खिर भात खानिदिन्छु। मासु भात।
Okay, so thank you so much and congratulation फेरि पनि ट्रेन्डिङ नम्बर 1मा छ बस बस रे र प्रतापको करियर यो पक्कै पनि स्टार्ट हुँदै गर्दाखेरि होइन हामी you have to go long run, so all the best तपाईँलाई पनि अल the best.
Thank you
अनि तपाईँहरूको दुईजनाको जुगलबन्दी गीत हामी फेरि फेरि सुन्न पाऊँ।
हस्, thank you so much.
Thank you so much यहाँहरूलाई पनि हाम्रो कुराकानीहरू दर्शकमाझ पुर्याइदिनु भयो, त्यसको लागि फिल्मी नेपाल एन्टायर टिम र हजुरलाई thank you so much.
हस्, thank you so much.
Thank you.